को त्यो क्युटी पाई तपाईँ हो। आज हामी के गर्ने अरे भन? आज हामी ढिँडो बनाउने। अनि ढिँडो चाहिँ हामीले कहिले बनाएको छैन, तर आज हामीले बनाउने। लोकल भालेको मासु गुन्द्रुक भिजाएर राखेका छौँ। अनि ढिँडो बनाउनुको लागि चाहिँ यहाँ रेसिपी हेर्दैछौँ हामी ढिँडो बनाउने भनेर।
मैले 2 कप र अलिकति पिठो लिएकी छु, तर यति पानीमा यति नै पिठो लाग्छ
सो कस्तो हुन्छ होला हेर्नुपर्छ। यसको बनाउनु आँटेको हामीले।
त्यसमा कोदो पनि छ, सबै छ।
अब
हजुर, फक्सटेल मिलेट, मिलेट भन्नाले कोदोको त्यो त्यो सबै छ त्यसमा।
सो आज नेपाली खाना बनाउने विचार गरेको, अब कस्तो हुन्छ?
यहाँ हुन्छ क्या, मान्छेले के के लिएर खान्छ।
त्यो प्रेसर कुकरमा त होइन, त्यो माडेर बनाउनु पर्छ। लोकल भाले हामीले नेपाली सपदेखि यस्तै फ्रेस काटेर लिएर आएको थियो, अनि आएको थियो। अनि गुन्द्रुकको अचार, लोकल भाले अनि ढिँडो खाने। हम होंगे कामयाब। ये ढिँडो खाने, ढिँडो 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 खाने हिरोले ढिँडो ढिँडो हाँस्छ। ओके,
त्यो नआएर कपिराइट।
यो ढिँडो बनाउने तरिका यस्तो अरे।
यसरी मजाले मस्काएपछि।
पहिला यो टमाटरलाई बोइल गरेर अनि गुन्द्रुक र टमाटरको अचार बनाउने हो। So papad is ready, not much, 3-4। अब यो साग पनि बनाउनु। अब नेपाली खाना बनाउँदाखेरि साग चाहिँ कसरी मिस गर्नु? अब नेपालको जस्तो साग चाहिँ हुन्न, रायो साग भएको भए क्या झन् मिठो हुन्थ्यो। अब रायो सागको साटो चाइनिज साग। खाना बनाउँदा बनाउँदा सर उठेर रुनु थाल्नुभयो, अनि उहाँलाई यहाँ खेलाउनु पो बस्नु परेको छ। उसको यो फेभरेट ठाउँ हो, यहाँ बसेर बाहिर हेर्दै बस्छ, भुल्छ। यहाँ चाहिँ बाटोमा हेर्नु रमाइलो लाग्छ उसलाई। खाना बनाउँदा बनाउँदा ब्रेक लिनु पर्यो होइन? यालो लड्छौ है बाबा, बिस्तारी। कस्तो उठेछ बाबा, ठोक्छ है, डुङ हुन्छ, बिस्तारी गर्नु बाबा। यस्तो हेयरस्टाइल देखाउनु तपाईँको। आमा कति क्युटी, कति cutie.
One eternity later.
गुन्द्रुकको अचार is done and साग is also ready. हाम्रो पापड यो सबै भयो।
अन्त झोला मासु नबनाए के बनायो?
अनि हाम्रो नेपालदेखि सेफ, नेपालको स्पेसल सेफ आउनु भएको छ, जसको फेसमा देखाउने।
ज्वानो हाल्यो
उहाँले चाहिँ हाम्रो के यो
सिक्रेट सेफ
लोकल कुख्रा हाम्रो यसो भन्दैछ त है।
Secret ingredient.
दाल रेडी, कुखुरा रेडी, लास्ट हाम्रो चाहिँ ढिँडो बाँकी छ।
ढेँडो।
यो चाहिँ स्ट्यान्ड महादेवले बनाउनुहुन्छ। Are you ready?
I will try, I will.
झोलवाला बनाउने हामीले, झोलवाला बनाउने हो कि?
एकछिनमा हाल्ने।
अनि प्याजहरू
मलाई चाहिँ त्यो यस्तो गर्नु न, सबै नबनाउनु नि, मलाई चाहिँ भुटुवा बनाएको रहेछ तिमीले होइन?
अलिक
अब त्यो भुटुवा अलिकति साइडमा राखेर
ए ल ल,
निकालिदिने अरे उसले। ओ my God,
मैले त झोलमा बनाएर।
ए हो, ल ल, हुन्छ हुन्छ।
ए हो
ल है त गाइस,
है त गाइस, खतरा भयो, मुखमा पानी आइसक्यो मेरो त।
हल्का स्किन पनि ल्याइदिउँ, के यस्तो खुट्टा हानेर।
ल ल ल, सबै पोख्ला अनि त्यो भएको भयो। झन्डै चिनी भयो, नुन भएर चिनी हालिदिएको हाम्रो सेफले। फेरि स्कुल चाहिँ गर्दाखेरि फेरि जाला नि फेरि सबै।
त्यही त स्किनले।
ल अलिकति अब यो भुटुवा चाहिँ निकाल्नु पर्यो। स्ट्यान्डले चाहिँ अब भुटुवा खाने अरे, अनि हामी फेरि त्यसमा ग्रेभी बनाउने होइन।
ओके, के के निकाल्ने म? होइन है, यतिमा पुग्छ होला है पानी।
रेडी। अब ढिँडोको लागि पानी यति हाल्नु होला। केटलदेखि पानी तताएर हाल्नु।
के हल्का
कति 1 किलो आँटा छ, अलिअलि गरेर हाल्नुपर्छ अरे नि होइन। अनि त्यो आँटा पनि मिसाउँदा हुन्छ भन्थ्यो, भयो भने त्यो नर्मल आँटा मिलेट यो मात्रै।
मिलेट हो यो, मिलेट ठिकै छ, यही मात्र हालौँ।
पानी धेरै भएर त्यसो भने त अनि त्यो गिल्लो हुन्छ नि त, अलिअलि अलिकति कम गर्नुपर्छ होला, अनि अलिअलि हाल्नुपर्छ अरे। अनि त्यो उसले हल्लाउँदै हल्लाउँदै गर्नुपर्छ अरे होइन।
ल यति गरौँ ल।
हामी बनाऊ अनि उसलाई मार्नु चाहिँ उसलाई स्टाइलले बनाउनु पर्छ होइन।
ल
त्यो हामीलाई त्यो घुमाउनु चलाउने के छैन, दाबिलो भन्छ क्या, दाबिलो छैन हामीसँग। अब दाबिलो
उयसले गर्नु होला।
छ यसले गर्नुपर्छ हाम्रो दाबिलो रेडी।
हो त्यसले नै गर्नु होला।
उता त्यो अझै अझै बोइल हुन दिउ न, अझै बोइल हुन दिउ, अनि त्यसपछि हाल्ने होला।
अझै उमाल्नुपर्छ। हल्कै नुन हालौँ टेस्टको लागि।
नुन हाल्छ, घिउ हाल्छ होइन?
के के हाल्नु? घिउ चाहिँ हाल्छ।
अँ घिउ माथि माथि छ, माथि।
कहाँ छ? छ यति
अँ यति हाल्नु। होइन यसो पोखाउ न, पुर्र गर, पोर गर न, ठिकै ठिकै।
हो र।
अलिकति लामो, अलिकति मुख खोल्नु पर्थ्यो होला त्यसको।
म बनाइदिन्छु, त्यसरी बनायो होइन।
ल ल उसले बनाउँछ ल। यसरी अलिअलि गर्दै हाल्ने होइन र बेबी? पहिला
होइन नि, त्यसमा त डल्लो पर्छ नि त सबै।
अब हाल्यौँ
पहिला चिसो पानीमा हाल्नुपर्छ।
चिसो पानीमा, तातो पानीमा हाल्छ बेबी उब्लेको बेला।
चिसो पानीमा, तातो पानीमा भन्ने सुनेको थिएँ। ल म हालेँ चौथी।
होइन होइन, त्यो उसमा सबैले चिसो पानीमा हाल्छ, त्यो डल्लो पर्छ नि, डल्लो पऱ्यो
अनि यस्तो यस्तो घुमाउने हो नि त,
होइन होइन, यसमै हो।
यसरी हो बेबी। त्यो तिमीले त्यो तातोमा
ल अब पछिबाट यसरी गर्नुपर्छ कि डो मजाले।
यस्तो यस्तो गर्नुहुन्थ्यो भने त्यो घुमाइराख्ने हो। अनि अब एकछिन यो घुमाउनु, एकछिन त्यो होइन, त्यो जस्तो होइन।
डल्लो पर्छ सबैले खोलेरै भइसक्यो। चिसो पानीमा भिजाए त्यो मजाले ब्याटर बनिन्छ क्या। त्यो त डल्लो पर्छ उ त्यो नत्र तातो पानीमा हाल्दा।
होइन, हाम्रो मम्मीहरूले पनि यसो नै गर्थ्यो क्या, अलिअलि गर्ने त्यो चिसो पानीमा तिनीहरू अर्कै तरिका हो त्यो।
हो कि?
त्यही त सबैले त्यही तरिका बनाउँछ।
होइन,
रेस्टुरेन्टहरूमा सबैले यस्तो तरिका बनाउँछ।
यसो नै गर्थ्यो हाम्रो मम्मीलाई सोध्दा त यसो नै गर्नु, यसो नै गर्थ्यो हाम्रो मम्मीले।
मैले युट्युबमा हेरेको त यो ठाउँमा युट्युबमा त्यसरी बनाउँदैन, त्यसरी बनाएर
यसो गर्थ्यो युट्युबमा,
होइन, यसरी नै हो, यसरी नै हो।
यसो नै बनाउँथ्यो होइन होला।
त्यो त डल्लो पर्छ सबै,
त्यो फुटाउने
अब एकैचोटि धेरै हाल्ने हो कि एकैचोटि हाल्ने हो कि यो ढिलो बनाउनलाई?
सबै डल्लो परिसक्यो, सबै डल्लो परिसक्यो।
होइन, फुट्छ। एकचोटि नहाल, अलिअलि
एकैचोटि हाल्ने हो कि अब एकैचोटि अनि मस्काउने हो कि?
अलिअलि हाल्ने हो क्या, त्यसो होइन हौ।
हो कि? जस्ट ट्रस्ट मी, मैले देखेको छु कि।
अनि अब यो कहिले फुट्छ कहिले फुट्छ, डल्लो परिसक्यो सबै।
अब फुटाउने हो कि अब एकछिनमा?
ओराहरू पनि कन्फ्युज भयो क्या,
यो गिलो भयो, यो गिलो भयो, गिलो भयो।
अलिकति पछि पो हाल्ने त, अहिले बिस्तारै घुमाउँदै जान्छ।
अलिअलि घुमाउँदै जाने।
भयो कि गाइसहरू? अब यहाँ यस्तो गर्ने हो कि मैले बनाएको छु कि केटाहरूसँग मिलेर, मैले जे होस् मैले उनीहरूलाई सिकाउँदै। अब यस्तो भएन,
म पक्रिउँ ल, तिमीले मारेर।
भयो भयो, म आफै गर्छु। अब यस्तो हल्कै गिलो हुँदैछ कि।
अनि त्यसको सबै दाना फुट्नुपर्छ, अझै हाल्नुपर्छ।
अब हल्का। Oh my God. कता कता खाना चाहिँ मनपर्छ नि, तर बनाउन चाहिँ कस्तो
अब सिक्ने, आज म लाइफमा फर्स्ट टाइम बनाउँदैछु। तिमीले त पहिला पनि बनाएको रहेछ, मैले हेर्नु चाहिँ हेरेको छु होइन, मम्मी पापाले बनाएको।
मैले बनाएको छुइनँ कि आफैले, तर अनलाइन इन्स्ट्रक्टर।
अब न बेबी तिमी आएर मार्छौ कि अब यस्तो यस्तो हल्लाउने, अब त्यसलाई पुरा मार्ने हो त्यसलाई मजाले। त त्यसलाई मार्नु नआउने रहेछ बेबी, त्यो कसरी यस्तो यस्तो पो गर्छ त,
त्यो जस्तो गरे पनि एउटै हो क्या, मार्नै पर्ने हो।
फुट्नुपर्छ त्यसको डल्लो।
त्यो त चिसो पानीमा हाल्नुपर्छ नि, फुट्छ त डल्लो।
चिसो पानी हाल्दैन क्या, मम्मीलाई सोध्छु म पहिला।
तिमीलाई गर्न आउँदैन क्या त्यो। मैले उसमा हेरेको पहिला चिसो पानी कुरा सुन न, चुप लगाएर पहिला कुरा सुन।
तिमीले युट्युबमा हालेको हामीले कस्तो कराएको,
चिसो पानीमा हाल्यो भने त्यो मजाले मिक्स हुन्छ क्या, तातो पानीमा हाल्यो भने त्यो डल्लो डल्लो पर्छ सबै, बुझ्यौ?
अनि त्यही भएर त मार्ने हो त।
तर ओल्ड स्टाइल चाहिँ तातो पानी उमालेर हाल्ने हो कि?
अँ हाम्रो मम्मी पापाले त
त्यस्तो गऱ्यो भने चाहिँ तिम्रो अलिक उस राम्रो हुन्छ। अति ड्राई भयो।
होइन, यस्तै हो।
होइन, यस्तै हो, यस्तै हो, ड्राई यस्तै हुन्छ, आउँदैन उसलाई।
तिमीलाई बनाउन आउँदैन जस्तो।
कहाँ आउँछ र, मैले कहिले बनाएको छु र?
मैले हेरेकै छैन, हामीले हेरेको छ कि कसरी बनाउने भनेर हामीलाई थाहा छ नि त।
युट्युबमा अहिले हाम्रो त आफ्नो अगाडि भन्यो, उसले युट्युबमा हेऱ्यो आज, अनि उसले आउँछ भनेर होइन क्या।
हामीले त गाउँमा यसरी नै त बनाउँथ्यो नि।
अँ
गाउँमा त्यो बाजे बोजूहरूले होइन यसरी नै हालेर यस्तो।
कति पनि हुँदैन तिम्रो ढिँडो।
उसले प्रेसर कुकरमा बनाउने भन्दा अलिक कम भएछ
प्रेसर कुकरमा त कसरी बनाउनु थाहै भएन।
प्रेसर कुकरमा छिटो हुन्छ त्यस्तो।
त्यो ढिलै होइन, त्यस्तो कन्सिस्टेन्सी त्यसको हेर्नु न कति ल्यात्तकै छ,
किन ढिँडो खाँदो रहेछ कति मान्छेहरूले फेरि।
त्यो त ढिँडै होइन, त्यो त गिलो गिलो हुन्छ, धेरै गिलो। यही हो कि यसरी नै बनाउने हो कि?
त्यो त कम भयो त है।
ओइ ज्योति, अब अर्को पालि नेपालमा जाँदाखेरि चाहिँ स्ट्यान्डलाई पनि राखेर ढिँडो बनाउन हेरौँ है।
अँ त्यही त, उसले त युट्युब हेरेर त
मैले खतरा मानिन्छु अहिले मलाई यो सकेपछि सेकेन्ड होइन,
प्रेसर कुकरमा हालेर। यो त नपाकेसम्म माडेको माडेको हुनुपर्छ।
त्यसरी माडेर हुँदैन हौ बेबी, बल चाहिन्छ अझै।
खै त म देखाइदिन्छु, म गर्छु कि। खै स्टार्ट तिमीसँग हेर समात है त्यहाँ अलिकति यसरी गर्नुपर्छ कि, यसरी गर्नुपर्छ,
त्यसमा पनि दुइटा हातले यस्तो यस्तो पो मर्का हो, यसरी त्यो एकदम यस्तो
गाह्रो हुन्छ त्यो भन्न सकिँदैन।
त्यसरी हो त, त्यसरी पक्रि मजाले पक्र्न।
यसरी गर्ने हो कि, यसरी गर्नुपर्छ है। त्यही भएर मान्छेहरूले दुइटा दुइटा खुट्टा पनि युज गर्छ।
होइन पक्रिनलाई
हो नि, त्यो खुट्टाले दबाएर पो गर्नुपर्छ त।
खै म गरिदिन्छु,
यसरी गर्छ कि यस्तो गर्छ कि
यस्तो यस्तो हो, त्यस्तो चाहिँ
खै म गरिदिन्छु।
देख्न चाहिँ मैले देखेको हो, यस्तो गर्छ कि होइन।
नबिनाले चाहिँ गर्दैछ। हो, यस्तो दबाएर एकदमै कसरी मार्ने सबै लाएर होइन।
जिम जानु पऱ्यो कि अब यस्तरी मसल्स हुन्छ कि साह्रो बनाएर
यस्तो ढेँडो खानु हुँदैन।
कस्तो मिठो हुन्छ, कहिलेकाहीँ त मिठो हुन्छ नि।
खाने हो कि। हो त्यस्तो त्यस्तो गर्दै
खोइ म मार्छु, नानीले पक्राउ त बेबी, म देखाउँछु एकपल्ट, म कसरी गर्ने भनेर म देखाउँछु।
फर्स्ट टाइम बनाएको अरे उसले आउँछ जस्तो बनाएको।
अनि मैले हेरेको त छु नि त, लाइभ देखेको छु क्या, मम्मी पापाले
देखेको थियो नि त बनाएको।
मैले पनि लाइभ देखेको छु बनाएको, मम्मीले बनाएको देखेको छु कति।
बनाएको। तिमीले लाइभ कहाँ हेऱ्यौ? तिमीले युट्युबमा हेऱ्यौ अहिले भर्खर।
होइन, मम्मीले बनाएको देखेको छु, मम्मीले कति बनाउँदै खान्थ्यो ढेँडो।
अनि मम्मीले चिसो पानीमा बनाउनु हुन्थ्यो।
चिसो होइन त
अनि म सोध्छु मम्मीले आएर
सोध है त
चिसो कति बनाएर खान्थ्यो ढेँडो।
खै यसरी म पक्रिन्छु, यसरी पक्र, तिमी यसरी पक्र त, म गर्छु अब यसरी गर्छु कि यसरी होइन, यसरी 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 पस्काउने, यस्तो तिमीले हल्ला खल्ला गऱ्यो, यसरी गर्छ, यसरी ल्याउँछ अनि यसरी तान्ने भने छुट्छ। त्यो खुट्टाले दबाएर छ क्या, यो हल्लिनु हुँदैन, यस्तो गर्छ, यसो यसरी तान्ने हो, हल्लियो धेरै।
त्यो भएर डल्लो डल्लो भयो क्या तिमीहरूको त्यस्तो हुन्छ। त्यो मैले त्यही भएर चिसो पानीमा गर्नुपर्छ सुरुमा। ल खै साह्रो भएन, त्यसलाई आएन
One eternity later.
ल हाम्रो ढिँडो रेडी, चिकचिक भयो हुनु चाहिँ।
त्यस्तै त हुन्छ।
ल ल ल, अब पस्काएर खाने हो। हाम्रो झोल अलिकति भुटुवा निकालिदिएको, दाल, गुन्द्रुक अचार, साग, पापड, अलिकति भात पनि रेडी छ। ढिँडो नखाने मान्छेलाई जो क्रिस्चियनमा आउँदैन हो, अब पस्काउनु पर्छ। ढिँडो पस्काउनु आएन, मम्मीले यसो डल्लो डल्लो निकालिदिन्छ। यस्तो म त्यसो कसरी फ्याँकेको हौ, कस्तो चारो हालेको जस्तो हालिरहेछ। यस्तो मजाले पस्काएर रेस्पेक्टफुली पो पस्काउनु पर्छ। यस्तो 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 गरेर त्यो सुँगुरलाई चारो हालिदिएको जस्तो हालिरहेछ। ओह त्यसो ल ल हस्, धन्यवाद। तिमी चाहिँ नखाने, अलिकति चाख्छौ नि त।
भात खाइहाल्छ म किन ढेँडो खानु।
चिसो चिसो मौसममा यता चाहिँ पानी परिराखेको छ अनि मौसम आज भोलि चाहिँ हल्का चिसो छ। अनि त्यो वेदरमा यस्तो लोकल भालेको सुप नेपाली स्टाइलमा अनि ढिँडो खानु पाउँदा के चाहियो त है आफूलाई त। अनि चाहिँ मेरो साथीले बनाएको, मैले धेरै नहाल्नु बेबी, घिउ हाल्यो। ल
के के हुँदैछ यहाँ?
यति रेडी भयो। यता
आम्मामामाले, लु खाने अब रेडी भयो।
अचार हाल्ने।
उसले पनि हेरेको छैन न यहाँ।
ओ बस
बसले पनि खाने रे नि त अब। ल उसले थाहा पाइहाल्छ के भाइब्स है।
बस पनि खानुहुन्छ अब। उसले त कस्तो चाली गर्छ नि।
हो
हजुर बाबा
साग पनि हाल्नु,
अलिअलि ठिकै ठिकै। आया मेरो कपाल देख्यो, कपाल तान्छौ?
डाँठ फेरि डाँठ पनि देख्नु।
भयो। अनि अब दाल
जति खाऊ तिमीहरू खाइले पनि
ल आऊ बस साथी।
ल ल ए कपाल तान्दो रहेछ।
मलाई घिउ हाल्दैछ तिमीलाई बिगारेर यो त्यस्तै के हो
नटी बोय, नटी बोय, नटी बोय, कपाल तान्ने अरे। ज्योति खानु बनाइसक्यो।
ल ल
मुखबाङ गरेर
दाल दाल
कस्तो मजाको लु यो भाँडाहरू।
नेपालदेखि लिएर आएको थियो नि हामीले।
हो कस्तो मजाको है, यस्तो हुन्छ नि।
नेपाली पुरा आज नेपाली बाबा आउँछ क्या, त्यसमा त्यसै होस्।
नाइस। छिटो छिटो खाने हो अब हामी।
ल स्टार्ट गरेको अब खाऊ अनि रिभ्यू दियो कस्तो भयो भनेर।
टेस्ट गर न
अब तिमी पनि आऊ न।
म खान्छु भन, तिमी खाऊ न पहिला। मिठो भयो? कस्तो भयो ढिँडो? गिलो गिलो भयो?
मिठो भयो,
पाक्यो जस्तो?
हो मिठो
ठिक छ। हल्का गिलो गिलो त हुनुहुन्छ नि होइन, यो ढिँडो गिलै त हुने होइन, हल्का होइन
मैले चाहिँ अलिकति अझै ठोस हो के अरे, अलिकति सलिड अझै हुनुपर्ने क्या, अलिकति कडा।
मान्छे अनि फर्स्ट टाइम बनाएको यस्तै।
मिठो भयो।
तर यो टेस्ट, I don't know, यो टेस्ट तिमी खाऊ त एकचोटि।
ल अब किन मिठो लागेन क्या?
मिठो होइन, यस्तै हुने हो। त्यो टेस्टै त हुँदैन है ढिँडोको।
त्यो टेस्ट हुँदैन।
यस्तै हो टेस्टी।
यस्तै हो है।
आटा चाहिँ यो कोदोको यस्तै हो।
अँ, लु खाऊ तिमी पनि।
ल ल, ओके, not bad, राम्रै भयो।
ल।